जिल्लाको स्थानीय तहहरूमध्ये विश्रामपुर गाउँपालिका पनि एक हो। 19.81 वर्ग किलोमिटर क्षेत्रफलमा यो गाउँपालिका फैलिएको छ। प्रदेश नम्बर 2 अन्तर्गत बारा जिल्लामा पर्ने यो गाउँपालिका छिमेकी राष्ट्र भारतसँग सीमा जोडिएको छ। नेपाल सरकारको राज्य पुनर्संरचना सम्बन्धी 2074 अनुसार साबिकका छतवा, बैरेनिया, विश्रामपुर र इटिहाई गाविस मिलेर विश्रामपुर गाउँपालिका बनेको हो। पाँचवटा वडामा विभाजित यो गाउँपालिकामा 23,785 जनसङ्ख्या छ। भारत बिहार राज्यको रक्सौल बोर्डरभन्दा उत्तर दिशामा रहेको यो विश्रामपुर गाउँपालिका आफैमा प्राकृतिक सुन्दरताले भरिएको छ। यहाँका पोखरी, ताल तलैया, मठ मन्दिर, मस्जिद लगायत पुरातात्विक सम्पदाले विश्रामपुर गाउँपालिकाको सुन्दरलाई झल्काउने गर्दछ। विभिन्न जातजातिका मानिसहरूको बसोबास रहेको यो गाउँपालिकामा बसोबास गर्ने स्थानीयको मुख्य पेसा कृषि नै हो। गाउँपालिकामा 2वटा माध्यमिक विद्यालय, 3वटा निम्न माध्यमिक विद्यालय सहित 11वटा सामुदायिक स्कुलहरू रहेका छन्। यहाँका सबै स्कुलमा अंग्रेजी माध्यमबाटै अध्यापन गराउने गाउँपालिकाको योजना छ। केही स्कुलहरूमा अंग्रेजी माध्यमबाट अध्यापन सुरु भइसकेको छ। गाउँपालिकाले आर्थिक वर्षमा सहज जनजीवनका र विकासका लागि अत्यावश्यक रहेका भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। यस्तै उत्पादनमूलक, शीघ्र प्रतिफल दिने, आर्थिक विकास र गरिबी न्यूनीकरणमा योगदान पुर्याउने गरी गाउँपालिकाले योजनाहरू बनाउने गरेको छ। गाउँपालिकाले आर्थिक वर्षमा सहज जनजीविका र विकासका लागि अत्यावश्यक रहेका भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। यस्तै उत्पादनमूलक, शीघ्र प्रतिफल दिने, आर्थिक विकास र गरिबी न्यूनीकरणमा योगदान पुर्याउने गरी गाउँपालिकाले योजनाहरू बनाउने गरेको छ। छिटो छरितो र प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने, पारदर्शिता र सुशासन अभिवृद्धि हुने, स्थानीय स्रोत साधनलाई प्राथमिकता दिने र जनसहभागिता अभिवृद्धि गर्ने गरी जनप्रतिनिधिहरू जुटेका छन्। न्यून कर्मचारी संख्या, अपर्याप्त स्रोत साधन एवं कानूनको अभावको बीच नयाँ संरचना बसेर स्थानीय जनप्रतिनिधिहरू विश्रामपुरलाई सुन्दर गाउँपालिकाको रूपमा विकास गर्न जुर्मुराएका छन्। जनप्रतिनिधिहरूको कामबाट यहाँका स्थानीयहरू पनि खुसी छन्।
हाम्रो गाउँमा त जबदेखि जनप्रतिनिधि आउनुभएछ तबदेखि त विकासको बाढी नै आइसकेछन्। ठिक छ, चारैतिर ढल सल, नाली, पुल, त्यसपछि रोड नाला सबैको विकास भइरहेछ। विकास भन्ने कुरा अहिले 2 सालमा नै भइरहेछ। हामी जन्मेदेखि त विकास भन्ने कुरा देखेकै थिएन। जहिले पनि माटोमा हिँड्ने, रोड भन्ने कुरै थाहा थिएन नि।
पहिले हमनी महिला घर से ना निकलत रहनी सन, हाँ, घर बैठल रहनी सन। अब त माने घर से बहरनी सन, हमनी के रोजगार मिलल, अपन रोजगार करतानी सन, हमनी के काम धंधा मिलत और अच्छे काम बाटे। हैं, हमनी के रोजगार हो गइल, हमनी के महिला सबके काम धंधा करतानी सन, सबके सुविधा मिल गइल हमनी के। रोड हो गइल, नाला हो गइल, कल मिल गइल, अब सब चीज के हमनी के सुविधा बा।
यो विश्रामपुर गाउँपालिका हाम्रो वीरगञ्जदेखि पूर्व र कलैया सदरमुकामदेखि तपाईको दक्षिण पश्चिम कुनामा भारतको बिहार बोर्डरसित जोडिएको एउटा र सुन्दर शान्त एउटा गाउँ हो। यस ठाउँमा भारतको बोर्डरसँग जोडिएको भए तापनि र पश्चिमतिर वीरगञ्जको सीमासँग जोडिएको भए तापनि हामी यो ब्याकवर्ड नै थियौँ। हाम्रो विकास, भौतिक विकासहरू शून्य थियो र 20 वर्ष कालमा जति हामी हिलो हिलोमा हिँड्यौँ, जति हामी दुःख कष्ट काट्यौँ, त्यो कष्ट र दुःखहरूको सामना गर्दा गर्दै आज हामी जब यो 2074 सालको चुनावपछि स्थानीय जनप्रतिनिधिहरू जिते र ती जनप्रतिनिधिहरूको यो मेहनत, लगन, परिश्रमले आज यो विश्रामपुर गाउँपालिका पहिलाको यो नचिनेको गाउँ र भन्ने बित्तिकै पर्सा जिल्लाको विश्रामपुर बुझ्ने अन्य ठाउँको सम्बोधन हुन्थ्यो र अहिले आएर चाहिँ यो विश्रामपुर गाउँपालिका भन्ने बित्तिकै मान्छेहरूले यही गाउँलाई, यहीँका बासिन्दाहरूलाई बुझ्छन् र यहाँको विकासको प्रक्रिया हेर्दाखेरि मान्छेको जन्मेदेखि हालसम्म यहाँको मान्छेहरूले विकास कुन चराको नाम हो, कुन चरीको नाम हो भन्ने थाहा थिएन, तर अहिले आएर स्थानीय सरकारको जितपछि यो हेर्न पाएको छ, आफ्नै आँखाले हेर्न पाएको छ।
यहाँका प्रत्येक वडाहरूमा विकासको गतिले तीव्रता पाउन थालेको छ। वडा नम्बर 1 को चौकी टोलमा बाटो ढलान र नाला बनेको छ। यस्तै छतवा टोलमा शिव मन्दिर निर्माणको काम भएको छ। वडाका सबैजसो टोलहरूमा सडक ढलानको काम भइरहेको छ। केही काम सकिएको छ भने केही टोलमा जारी नै छ। वडा अध्यक्षका अनुसार जनतालाई दिएको बाचा अनुसार नै विकासका कामहरू भइरहेको छ।
हमनी के दूगो आर्थिक वर्ष के काम हमनी के कर चुकल बानी सन। उमे बहुत अच्छा काम भइल बा, सब जनता के मन जुगुत भी काम भइल बा। हाम्रो चाहिँ रोडको काम भएछ, ढलानको काम भएछ, ग्रेवलको काम भएछ, मन्दिरको काम भएछ, चापाकलको काम भएछ। जनता के मांग अनुसार काम भइल बा। जैसे हमनी के चौकी टोला में ढलान के काम भइल बा, नाला के काम भइल बा। ओकरा बाद में हमनी के छतवा टोल में हमनी के जनता के मांग अनुसार शिव मंदिर के काम भइल बा। ओकरा बाद में चौक में हमनी के गोपाल के घर देखी, घर से लेके जोधा महतो के घर तक सड़क ढलान भइल बा। ओकरा बाद में हमनी के धनका टोल में तिनकोना पोखरा से लेके धनका छतवा तक ले माटो भरे वाला काम भइल बा। ओकरा बाद में धनके छतवा में ही हमनी के धर्मशाला के काम भइल बा। ओकरा बाद में धनके टोला में रोड के ढलान के काम भइल बा। ओकरा बाद में हमनी के राम टोल में, राम टोल से लेके खेखरिया तकले हमनी के ढलान भइल। राम टोल सिकंदर के घर से लेके पुल तकले हमनी के ढलान के काम भइल बा। आ पुल से लेके खेखरिया तकले हमनी के माटो भर के ग्रेवल भइल बा। और खेखरिया गांव के भीतर के जौन हमन रोड रहे, वो रोड के हमनी के यहाँ ए आरी से लेके वो आरी तकले पूरा ढलान भइल बा। और कल्याणपुर टोल में हमनी के ब्रह्म बाबा के मंदिर के काम भइल बा। ओकरा बाद में वहाँ ढलान के काम भइल बा। ओकरा बाद में पुल से लेके सतेंद्र के गोला तकले हमनी के ढलान के काम भइल बा। जनता जौना हिसाब से हमनी के काम कहलक, वो हिसाब से हमनी काम कइले बानी सन। जनता के हक में देखे वाला काम भइल बा। जौन भी काम भइल बा अच्छा भइल बा, उससे जनता खुश बा, जनता के नज़र में अच्छा बा। अभी तकले हमनी के इतना काम कर चुकल बानी सन।
यो वडा नम्बर 2 हो। यो वडाले स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेको छ। भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ। पर्सा जिल्लाको वीरगञ्जसँग विश्रामपुर गाउँपालिकाको यो वडा जोडिएको छ। गाउँपालिकाको बजेटले नाला बन्दैछ। कान्तिपुर टोलमा 15% बाटो मात्रै ढलान गर्न बाँकी छ। बाँकी ढलानको काम भइसकेको छ। भरौलिया टोल पनि ढलान भइसकेको छ। बरैनिया टोलमा नाला निर्माण मुख्य प्राथमिकतामा छ। बाढीले विकास निर्माणको काम प्रभावित भयो। बनाउन थालिएको बाटो पनि बाढीले भत्काएको छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरू निराश भएका भने छैनन्। केही पाठ सिक्दै फेरि आफ्नो टोल र वडा बनाउने काममा तल्लीन रहेका छन्। चुनाव जितेपछि यो वडामा पनि विकासका कामले तीव्रता पाएको छ। नाला बनाउने, बाटो ढलान गर्ने, चापाकल जडान गर्ने, स्कुल बनाउने काममा वडाका जनप्रतिनिधिहरू लागि परेका छन्। 2 वर्षको समयमा धेरै विकासका काम भएको स्थानीयहरू बताउँछन्। कछुवाको गतिमा भइरहेको विकासले आजित बनेका स्थानीयहरू भने अहिले खुसी छन्। बाटो अभावका कारण रोजगारीका लागि वीरगञ्जसम्म जान पनि समस्या थियो, तर अहिले बाटोको समस्या समाधान भएको छ।
अहिले त तपाईँको हाम्रो वडामा त तपाईँको स्वास्थ्यमा पनि प्राथमिकता छ र शिक्षामा अनि त्यो भौतिक पूर्वाधारहरू बाटो र त्यो नालाहरूमा प्राथमिकता पनि छ। पहिलाको तुलनामा त म धेरै परिवर्तन भएको छ। बाटो मेन हाम्रो वीरगन्जसँग जोडिएको नाका छ, त्यो बाटोहरूमा धेरै सुधार भएको छ। बाटोमा तपाईँको अब गाउँपालिकाको बजेटले हामीहरू नालामा प्राथमिकता दिइरहेछौँ अनि त्यो प्रदेश सरकारकोबाट तपाईँको मेन बाटोको उमा छ, प्राथमिकतामा छ। पुरै लगभग कम्प्लिटै भनौँ न, तपाईँको 10% 15% जति बाटो ढलान गर्न बाँकी छ। हामीहरू ग्रेभल त गरिरहेको छैन, तर जति पनि गरिरहेछौँ त्यो ढलान नै गरिरहेछौँ। अब ग्रेभल गर्दाखेरि फेरि ढलान गर्नुपर्छ, त एकैचोटि अलिक कमै होस् तर ढलानै गरिरहेको छु। कान्तिपुर लगभग 85% जति कम्प्लिट भइसक्यो। भरवलिया टोलमा तपाईँको 90% तपाईँको मेन बाटो नै पुरा हामीहरू 16 फिटको चौडा ढालिसके। अनि अलि बाँकी भएको कारण तपाईँको बरैनिया टोलमा हामीहरू अलिक कम काम गरेको छौँ। त्यहाँ मेन प्राथमिकता हामीहरू नालामा दिएको छौँ। अनि त्यो प्रदेश सरकारबाट मेन बाटो हाम्रो वीरगन्जसँग जुन जोड्ने छ नि, त्यो पुरै मेरो 2 नम्बर वडाको मेन बाटो कम्प्लिट भइहाल्छ। अब बाढीले क्षति गर्यो, नत्र तपाईँको कार्तिकसम्म छठसम्म हाम्रो कम्प्लिट हुन्थ्यो, तर अब बाढीको कारणले पुरै बाटो नै तहस नहस भयो।
तैपनि हामीहरू आवत जावतको लागि रिपेयरिङ गरिदिइरहेछौँ, नत्र त्यो प्रदेश सरकारबाट नै ऊ सबै भइसकेछ।
वडा नम्बर 3 को पनि सबै टोलहरूमा विकासको काम भइरहेको छ। खानेपानी व्यवस्थापनदेखि मस्जिद मठ मन्दिर निर्माणको काम भइरहेको छ। धर्मशाला निर्माण, बाटो निर्माण, नाला व्यवस्थापन लगायतका काम भइरहेको छ। यो वडाले शिक्षा र कृषिलाई सबैभन्दा बढी प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रको विकासका लागि बोरिङ वितरण गरिएको छ। ठाउँ ठाउँमा बिजुलीको पोल हालिएको छ। बोरिङ सञ्चालनका लागि बिजुली खेतसम्मै पुगेको छ। 20 वर्षपछि स्थानीयले परिवर्तनको अनुभूति गर्ने अवसर पाएको छ। सबै टोलहरूमा रोड र नालाको विकास भइरहेको छ। यहाँको विकास देखेर मतदाताहरू समेत दङ्ग रहेका छन्। 5 वर्षभित्रमा यो वडामा आमूल परिवर्तन हुने वडा अध्यक्षको विश्वास छ।
हामीहरू विकासमा पहिला नाला बनायो, उसको बादमा ढलान गरवायो, उसको बादमा चापाकल गरायो, बिजुलीको पोल हालायो, स्कुलको मर्मत गरायो, कम्पाउन्ड गरायो, प्लास्टर गराएर पेन्ट गरवाएर, टिचरको कमी थियो टिचर भर्ना गर्यो। जे जे काम समस्या थियो जनतालाई हामीहरू पुरा गर्यो। 2 सालको अन्दरमा, अहिले 3 साल बाँकी छ। जनता धेरै खुस छ कि जुन काम 20 वर्षमा भइसकेको छैन यो काम 2 वर्षमा भइसकेछ। जनताको चाहनादेखि अनुसार काम यहाँ धेरै राम्रो भएछ। पहिला हाम्रो यहाँ नजिक वीरगञ्ज छ। वीरगञ्जबाट मान्छे रातिमा आउँथ्यो काम गरेर, धेरै धुलो थियो दिनमा, रातिमा बारिस भएपछि धेरै पाक थियो, पीडित थियो जनता। वीरगञ्ज दिनभर कमाउने, बाटोमा आएपछि साइकल गिर्थ्यो, मोटरसाइकल गिर्थ्यो। अबदेखि वीरगञ्जबाट एकैचोटि आफ्नो घरमा बाइक लिएर पुग्थ्यो, साइकलमा पुग्छ। चाहना जनता अनुसार चाहना धेरै राम्रो काम हामीहरू गर्ने हो। जनताको भनाइ के छ कि यस्तो काम गर्नु पर्यो कि फेरि चुनावमा जनतालाई भन्नु नपरोस् कि मलाई भोट दिनु, यस्तै जनता भोट दिन्छ नि। जनता अनुसार काम गर्नु पर्यो, इच्छा अनुसार काम गर्नु पर्यो। जनतालाई के चाहियो? रोड चाहियो, नाला चाहियो, बिजुली बत्ती चाहियो, चापाकल चाहियो, के चाहियो? स्कुल बच्चाहरूको पढाइ चाहियो, शिक्षा चाहियो। किसानहरूको के चाहियो? बोरिङ चाहियो, खाद चाहियो समय पर। सबै हामीहरू पुरा गरेछौँ, केही बाँकी छैन। जनता कम पीडित पहिला थियो, चापाकल घरमा थिएन, पानी गिराउनमा धेरै समस्या पर्थ्यो, अब त धेरै राम्रो भयो नि।
विकासको काम त एकदम राम्रै बढिरहेछ। तपाईँको चाहिने अब चारैतिर विकास भइरहेछ, बाटो नाला निर्माण तपाईँको कृषितिर पनि भइरहेको छ, खानापानीको चापाकलतिर पनि छ, धर्मशाला पनि बनिरहेछ, तपाईँको मस्जिद पनि बनिरहेछ। जनताको माग अनुसार चाहिने हामी विकास गरिरहेछौँ। वडा भेला बसाएर कुन कुन काम गर्नेछ जनताको माग आउँछ, त्यही हिसाबले हामी विकास गर्छौँ। तपाईँको कृषि सबभन्दा शिक्षा छ, तपाईँको स्वास्थ्यतिर पनि। कृषिमा तपाईँको अब बोरिङको लागि भन्दाखेरि बोरिङ पनि हालेको छ तपाईँको। अब मलहरूको पनि व्यवस्था यससाल मिलेको थियो तपाईँको। त्यसपछि तपाईँको अब कृषिको लागि तपाईँको अब ठाउँ ठाउँमा हामी बिजुलीको पोल पनि गाडिरहेछौँ। त्यहाँ बोरिङ हलाएर तपाईँको मोटरसँग चाहिने किसानलाई पानी दिनको लागि। तपाईँको अब चाहिने जनप्रतिनिधि आयो भने तपाईँको त अहिले सबैतिर विकास भएको छ, तपाईँको जनतालाई खुसी पनि छ। जनताको काम चाहिने पनि एकदम राम्रै भइरहेको छ तपाईँको। अब जनताले भनेअनुसारको विकास पनि भइरहेछ चारैतिर। अब पहिलाभन्दा धेरै राम्रो छ अहिले त। अब नयाँ सालको योजना त्यही छ त तपाईँको। अब पुरानो योजना जुन जुन अधुरो काम छ त्यसलाई दिने, त्यसमा योजना हालेको छौँ हामी। त्यसपछि तपाईँको कृषितिर पनि उ गरेको छु, जुन जुन ठाउँमा पोल सोल हालेको छैन त्यो त्यो ठाउँको पोलको पनि उ भएको छ। तपाईँको शिक्षातिर पनि अब उता पनि हामी शिक्षातिर पनि बजेट लगानी गरिरहेका छौँ शिक्षक। त्यसपछि तपाईँको ऊ छ बाटो ओटो जुन अधुरो छ त्यो बनिराखेको छ। अब जनताले जुन जुन बसेर हामी वडा भेला गर्छौँ, तपाईँको जुन जुन यो अब बाटो यो बनाउन राम्रो छ, यो कृषिको लागि यो गर्नु पर्यो, शिक्षातिर यो गर्नु पर्यो, अब वडा भेला गरेर सल्लाह गरेर त्यतैतिर हामी विकास गरिरहेछौँ।
अहिले त हाम्रो गाउँमा विकास काम राम्रै बढिरहेछ। 20 वर्षदेखि यो पछाडि परेको गाउँ हाम्रो कुनै विकास नभएको, त्यहाँ रोड नाला केही पनि थिएन पहिले। अहिले सबै जुन जुन टोलमा हाम्रो नकटुवा टोल, इटियाही टोल, ठुलो टोल इटियाही टोलमा सबैमा रोड र नालाको विकास भइरहेछ। सबभन्दा प्राथमिकता त हामी त्यो जनताहरूको चाहना एकदम कि हामीलाई नाला जसरी पनि चाहियो। हामीहरू गएर गाउँमा घुमेर भन्छौँ कि तपाईँहरू सिप्टी चर्पी बसाउनुहोस्, चर्पी एकदम हामीहरूलाई एकदम जरुरी छ। तिनीहरू भन्छ कि होइन, हामीहरू पहिले नाला चाहियो, तैपनि तिनीहरू चर्पी पनि बसाए अनि नालाको एकदम माग छ उनीहरूको। उहाँहरू त ठिकै भन्नुहुन्छ। अब जनताहरू त हेर्नुहोस्, उहाँहरूले एकदम छिटो छिटो सबै काम चाहियो। अनि हामीहरूले उहाँलाई सम्झाइरहेछौँ, बुझाइरहेछौँ, हेर्नुहोस् यति दिनदेखि पछाडि परेको यो कामहरू एकैचोटि एक वर्षमा दुई वर्षमा हुनेवाला होइन। हामीहरू सबै बिस्तारै बिस्तारै 5 वर्षभित्रमा सबै रोड नाला सबै बनाइदिन्छौँ।
उसो त गाउँपालिकाले विकासको कामसँगै गाउँघरमा आइपर्ने ससाना विवादहरू गाउँमै बसेर मेलमिलाप मार्फत टुङ्गो लगाउँदै आएको छ। 100 भन्दा बढी विवादहरू गाउँघरमै बसेर मेलमिलाप भइसकेको गाउँपालिकाकी उपप्रमुख सुमित्रा देवीको भनाइ छ।
पहिले मुद्दा जाए फरहरी लगे आ सर गाँव में लोग घूस घास खा के फरियाइनौ से घुस ले ओनहु से घुस लगे। पहिले मुद्दा जाए, अब मुद्दा आवता न्यायिक समिति में। सब घूम के आदमी न्यायिक समिति के अनुगमन क के सारा फरिया देता।
प्रत्येक ओडालाई विकासमा अब्बल बनाई सिङ्गो गाउँपालिकालाई सुन्दर, सभ्य र सुसंस्कृत बनाउने गाउँपालिकाको योजना छ। सोही अनुसार पार्क निर्माण, पोखरी संरक्षण, छठघाट निर्माणलाई गाउँपालिकाले उच्च प्राथमिकतामा राखेर धमाधम काम गर्दै आएको छ। यो पार्कलाई व्यवस्थित बनाउने गाउँपालिकाको योजनामा छ। पार्क वरिपरि वृक्षारोपण गरी हरियाली बनाई पार्कको रूपमा विकास गर्ने गाउँपालिकाको गुरु योजना छ। यो पार्कभित्रै जिमखाना, पर्यटकीय पार्क बनाइनेछ। पार्कभित्र मधेस कल्चर पार्क बेग्लै बनाइनेछ। पार्कसँगै रहेको यो पोखरीलाई पनि व्यवस्थित बनाउने योजना छ।
पोखरीलाई छठघाटको रूपमा विकास गरी पोखरीको बीचमा मन्दिर बनाउने गाउँपालिकाको योजना छ। गाउँपालिकामा पर्ने मुख्य राजमार्ग क्षेत्र र धेरै चहलपहल हुने बाटोहरूमा सोलर बत्ती जडान भइसकेको छ। कार्यालयको परिसरदेखि छतवा टोलसम्म 35वटा सोलर बत्तीहरू प्रयोगमा आइसकेका छन्। अन्य ठाउँमा पनि सोलर बत्ती विस्तार गर्ने काम भइरहेको छ। गाउँपालिकाले निर्माण गर्ने पूर्वाधारलाई गुणस्तरीय र प्रभावकारी बनाउन मापदण्डलाई विशेष ख्याल गर्ने गरिएको छ।
अब यहाँ पूर्वाधारको काम भन्नाले अब तपाईँको यहाँ धेरै जस्तो सडक भयो, नाला भयो, भवनहरू भयो, धर्मशाला भयो, मन्दिरहरू भयो। यसको आयोजना अब सुरु हुन पहिला हामी हरेक वाडामा गएर अब जनप्रतिनिधिसँग समन्वय गरेर के कतिको अब हाम्रो सबैको लागत अनुमानित त्यो इस्टिमेट बनाउनु पर्ने हुन्छ। अनि त्यो सबै साइट हेरेर अनि इस्टिमेट बनाउने, त्यहाँबाट सबै जनप्रतिनिधि समन्वय गरेर अनि त्यो इस्टिमेट बनाइसकेपछि बल्ल त्यो अब हुन्छ। अब त्यहाँपछि अब इस्टिमेट भइसकेपछि अब काममा फिल्डमा हामी निरन्तर अनुगमन गरिरहेको हुन्छौँ।
गाउँपालिकाले देखिने गरी विकास गर्ने रणनीति लिएर अघि बढेको छ। सडक, बाटो, नाला नभएसम्म विकासको कल्पना गर्न सकिँदैन। यही उद्देश्यले यहाँका जनप्रतिनिधि र कर्मचारीले देखिने गरी विकासको काममा हातेमालो गर्दै अगाडि बढेका छन्। गाउँपालिकालाई एक घर एक धारा बनाउने योजना छ। 2075-76 देखि यो अभियान सुरु भएको हो। अहिलेसम्म 30% घरहरूमा धारा पुगिसकेको छ। 5 वर्षभित्रमा सबैको घर घरमा धारा पुर्याउने लक्ष्य छ।
यो चाहिँ सुरुवात हाम्रो 75-76 देखि नै हाम्रो चाहिँ एक घर अनि एक धारा पुर्याउने चाहिँ हाम्रो चाहिँ त्यहीँबाट सुरुवात भएको हो। अहिलेसम्म मैले हेर्दाखेरि वडा नम्बर 2 मा अनि वडा नम्बर 1 मा अनि त्यसपछि वडा नम्बर 3 मा सबै घरमा त अहिलेसम्म पुर्याउन पाएका छैनौँ। तर हाम्रो लक्ष्य के छ भने कि 5 वर्षसम्म जुन कार्यकाल छ अहिलेको, यही 5 वर्षभित्रमा हरेक घरमा एक धारा चाहिँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। अहिलेसम्म हामीले पुर्याउन सकेका चाहिँ करिब करिब 30% जति हामी चाहिँ पुर्याइसकेका छौँ।
यो ठाउँलाई धुवाँ र ध्वनिरहित बनाउने योजना छ। सोही अनुसार गाउँपालिकाले स्थानीयलाई सुधारिएको चुलो प्रयोग गर्न प्रोत्साहन गरिरहेको छ। अति विपन्न, दलित वा पिछडिएका वर्गलाई सुधारिएको चुलो वितरणको काम भइरहेको छ। कर्मचारी र जनप्रतिनिधिहरू एक अर्काका सारथी हुन्। एक आपसमा मिलेर काम गर्न सके मात्रै जनताका काम सहज ढङ्गबाट हुने यहाँका कर्मचारी र जनप्रतिनिधिहरूले बुझेका छन्। त्यसैले सहमति र सहकार्य मार्फत नै जुनसुकै समस्यालाई फत्ते गर्न सफल हुन्छन्।
जसरी घरमा चाहिँ हुँदाखेरि तपाईँको के हुन्छ भने कि सबै सदस्यहरूलाई मिलाएर जुन घरमा एउटा गार्जियन चल्छ त्यो घर घर होइन स्वर्ग बन्छ। त्यसरी नै गाउँपालिकामा आउँदाखेरि कर्मचारी र जनप्रतिनिधि दुइटै एक अर्काका एकदम सारथी भनौँ, एक अर्काका सारथी हो। जबसम्म दुइटै पक्ष मिल्दैन तबसम्म विकास सम्भव छैन।
गाउँपालिकाले कामलाई प्रभावकारी बनाउन प्रशासन शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखा लगायत अन्य विषयगत शाखाहरू बनाएर सेवा दिइरहेको छ। जनप्रतिनिधि र नेपाल सरकारले तयार पारेको मार्गनिर्देशन अनुसार ओडा भेला मार्फत योजनाहरू छनौट हुने गरेको छ। ओडा भेलाले दिएको सुझावको आधारमा गाउँ सभा मार्फत योजनाहरू पारित हुने गरेको छ।
अब यहाँ चाहिँ मुख्य रूपमा जनताको माग र जनप्रतिनिधिको पनि एउटा प्रतिबद्धता हिजो चुनाव जित्दाखेरिको पनि के बुझाइदिन्छ भन्दाखेरि पूर्वाधार नै बढी या तपाईँको सडक बढी पहिलादेखि नै बिग्रेको, पानीको निकास नभएको, नाला ढलहरूको चाहिँ बढी चाहिँ प्राथमिकता रहेको छ। र चाहिँ सरसरी हेर्दाखेरि गाउँपालिकाले प्रत्येक टोल बस्तीहरूमा चाहिँ जुन भित्री गलीहरू छ त्यसलाई चाहिँ ढलान गर्ने र मेन चाहिँ तपाईँको सडकहरू जुन तपाईँको यहाँ वीरगन्जबाट आउने यो डम्पिङ साइट जुन बनिरहेछ त्यो डम्पिङ साइटदेखि लिएर सिधै यो वार्ड नम्बर 2 को छतवा बरैनिया हुँदै यो छतवातर्फ जाने फेटा गाउँपालिकातर्फ जाने त्यो जुन सडक छ त्यसलाई चाहिँ हामी प्रदेश सरकारबाट चाहिँ त्यसलाई अगाडि बढाइरहेछौँ। त्यस्तै चाहिँ तपाईँको यो वार्ड नम्बर 3 को चाहिँ सीमाबाट चाहिँ हुँदै यो मुसहरवा पोखरी भएर चाहिँ जाने यो वार्ड नम्बर 5 इटिहाई हुँदै पर्सौनी जाने बाटो पनि त्यो प्रदेश सरकारबाट चाहिँ त्यो निर्माणको कामहरू हामी गराइरहेछौँ।
महिला लक्षित कार्यक्रम अन्तर्गत सिलाइ कटाई, मुडा बनाउने तालिम, अगरबत्ती बनाउने तालिम लगायत आत्मनिर्भर बन्न मद्दत गर्ने खालका तालिमहरू सञ्चालन भइरहेका छन्। गाउँपालिकाले माविसम्म छात्राहरूको पहुँच पुगोस् भनेर साइकल वितरण समेत गर्दै आएको छ। विपन्न दलित परिवारलाई पहिलो प्राथमिकतामा राखेर 80वटा साइकल वितरण गरेको छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने गाउँपालिकाको योजना छ। गाउँपालिकाले 1 करोड मुनिका योजनाहरू स्थानीय उपभोक्ता समिति मार्फत खर्च गर्दै आएको छ। त्यसमाथिका बजेटमा भने ठेक्कापट्टा मार्फत काम गर्ने गरेको छ। अनलाइन मार्फत राजस्व बुझाउने व्यवस्था छ। राजस्व बुझाउने सेवाग्राहीलाई आफूले बुझाएको राजस्वबारे रकम सहित खुलाएर म्यासेज पठाउने व्यवस्था गाउँपालिकाले गरेको छ। गाउँपालिकाले नागरिक ओडा पत्र समेत टाँस गरेको छ। अहिले सानो ठाउँमा बसेर कार्य सम्पादन गर्दै आएको गाउँपालिकाले निकटमै सुविधा सम्पन्न बैठक सभा हल सहितको आफ्नै भवन निर्माण गर्ने अभियानमा जुटेको छ। 20 वर्षसम्म निसासिएर बसेको विकास जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि बल्ल प्रस्फुटन हुन थालेको छ। स्थानीयहरू परिवर्तनको अनुभूति गर्न थालेका छन्। गाउँपालिकाका प्रमुखका अनुसार बाटो नभएको ठाउँमा बाटो पुग्न थालेको छ। माटो मात्रै भएको बाटोमा ग्राभेल हाल्ने काम भएको छ। ग्राभेल मात्रै भएको बाटोहरू धमाधम कालोपत्रे भइसकेका छन्। 22वटा टोलमा रहेको यो गाउँपालिकामा जनप्रतिनिधिहरू आएपछि मात्रै विकासको गतिले तीव्रता पाउन थालेको हो।
विकास हमनी के यही कैले बानी सन, जहाँ माटो पर चले के जगह ना रहे वहाँ माटो भरवैले बानी सन, जहाँ ग्रेवर ना रहे वहाँ ग्रेवर कैले बानी सन, जहाँ ग्रेवर कैले बानी सन वहाँ पिच ना रहे वहाँ पिच के व्यवस्था कैले बानी सन। बहुत गांव गांव में गली गली में रोड में हमनी के पूरा ढलवैले बानी सन। ये हमनी के बहुत ही विकास भइल बाटे। 2 साल के अंदर में जौन विकास भइल बा उमें जनता बहुत खुश बा।
अहिलेसम्म 6400 मिटर बाटोमा ग्राभेल हाल्ने काम भइसकेको छ। यस्तै 2800 मिटर बाटोमा ढलान गरिएको छ। यस्तै मानवीय बस्ती भएका ठाउँहरूमा धमाधम नाला बनाई व्यवस्थापनको काम भइरहेको छ। अहिलेसम्म 2800 मिटर पक्की नाला बनाउने काम सकिएको छ। यस्तै 1350 मिटरसम्म कालोपत्रे गर्ने काम सकिएको छ। यी कामहरूलाई गाउँपालिकाले आगामी वर्षहरूमा समेत निरन्तरता दिँदै जाने योजना बनाएको छ। यो बीचमा 5वटा धर्मशाला, 3वटा मस्जिद, 6वटा मन्दिर निर्माण समेत भइसकेको छ। यहाँका मुख्य मुख्य बजारलाई समेत व्यवस्थापनको काम गाउँपालिकाले गर्दै आएको छ। यस्तै शिक्षामा समेत गाउँपालिकाले विशेष ध्यान दिँदै आएको छ।
आज हमनी के जौन हमनी के चुनाव जीतनी सन, उ चुनाव से हमनी के जौन 2 साल भइल तो फर्स्ट साल में हमनी के जौन आज सामुदायिक सरकारी स्कूल में 2100 विद्यार्थी रहे तो वो साल में हमनी के 2400 बढ़ैनी सन। अब एक साल में हमनी के जौन शिक्षा के उन्नति भइल बा ओमे हमनी के आज सब लोग सरकारी स्कूल में हमनी के जितना बगल में बोर्डिंग स्कूल रहे सब टूट टूट के हमनी के आज हमनी के 4200 विद्यार्थी पुगल बा। ऐसे हमनी के जनता बहुत ये खुशी बा जे हमनी के 2100 से 4200 2 साल में जौन हमनी के सरकारी स्कूल में जौन विद्या हमरा के मतलब जौन मिलता, उमें कोचिंग के व्यवस्था, आज कोचिंग के भी व्यवस्था हमनी के कैले बानी सन, कोचिंग भी करेनी सन। अब हमनी के लोक सेवा के भी पढ़ाई हमनी के करावे जातानी सन। हमनी के ऐसे हमनी शिक्षा में 2 साल में बहुत अच्छा हमनी के उन्नति भइल बा।
जनताको कामलाई प्रभावकारी बनाउने उद्देश्यले दिनरात लागेका जनप्रतिनिधिहरूमध्ये धेरैको आफ्नै कार्यालय छैन। गाउँपालिका आफै अहिले भाडामा बसेर कार्य सम्पादन गर्दै आएको छ। अन्य ओडाहरूको अवस्था पनि उस्तै छ। तर गाउँपालिकाका अध्यक्ष राउतले आफ्नै पालामा गाउँपालिकाको सुविधा सम्पन्न हल सहितको भवन बनाएरै छाड्ने अठोट लिएका छन्। ओडा नम्बर 3 मा गाउँपालिकाको भवन बनाउने योजना छ। भवन निर्माणको काम समेत सुरु भइसकेको छ। केन्द्रीय सरकारदेखि प्रदेश सरकारले समेत भवन निर्माणमा सहयोग गर्ने आश्वासन दिएको छ।
हमनी के एगो नमूना ई गाउँपालिका के बनाएम और नाला और रोड के 5 साल में कोनो 22 गो गांव में कोनो गांव ना रही जे में ढलान और नाला के व्यवस्था ना रही कह के हम ई 5 साल में पूरा पूरा कह के ई विश्रामपुर गाउँपालिका के नमूना बनाएम और एमे संस्कृति में एगो पार्क नमूना बनाएम और यहाँ ई विश्रामपुर गाउँपालिका में एगो भवन जौन गाउँपालिका के भवन बनाएम और ये 5 साल में हम अपन काम कऽ के जनता के सामने हम ई पूरा कऽ के एगो नमूना गाउँपालिका बना के ई 5 साल में पूरा करब।
यसरी गाउँपालिकाको स्वरूप परिवर्तन गर्न झुरमुराएका जनप्रतिनिधि र कर्मचारी बीचको सक्रियता चान्चुने कुरा होइन। चुनाव ताका जनतासँग गरेको बाचा पूरा गर्ने जनप्रतिनिधिहरूलाई सुनौलो अवसर मिलेको छ। मतदाताहरूको इच्छा बमोजिम विकासका काममा जनप्रतिनिधि र कर्मचारी यसै गरी अगाडि बढ्दै जाने हो भने यो गाउँपालिका सबैका लागि प्रिय र हेर्न लायक गाउँपालिका बन्नेमा धेरै दिन प्रतीक्षा गर्नु पर्दैन।